नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सेलिब्रिटी टकमा। सेलिब्रिटी टकको नयाँ श्रृङ्खलामा आज पनि हामी प्रवेश गरिसकेका छौँ र आज पनि म स्पेसल गेस्टको साथमै उपस्थित भएकी छु। हामी यस कार्यक्रममा विभिन्न सेलिब्रिटीहरूलाई यहाँहरूको माझमा लिएर आउने गर्छौँ, उहाँको स्ट्रगलदेखि लिएर सबै कुराहरू यहाँ समक्ष राख्ने गर्छौँ र सेलिब्रिटीहरू जुन चाहिँ सबैले मन पराउनु भएको, यहाँले मन पराउनु भएको कति कुराहरू यहाँलाई बुझ्न पनि मन लागेको हुनसक्छ र यस्ता सेलिब्रिटीहरूलाई यहाँहरूको माझमा हामी लिएर आउने गर्छौँ। र आज हामीसँग यस्तै सेलिब्रिटी हुनुहुन्छ, विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा नै हुनुहुन्छ, साथमा चाहिँ उहाँ चाहिँ कोरियोग्राफर पनि हुनुहुन्छ, साथै चाहिँ धेरै मल्टी ट्यालेन्ट भन्न रुचाउँछौँ हामी उहाँलाई, किनभने उहाँ धेरै विधामा पनि हुनुहुन्छ र अहिले चाहिँ रिसेन्टली उहाँले चाहिँ भनौँ डिरेक्सन पनि गर्दै हुनुहुन्छ, सिरिजहरू बनाउँदै हुनुहुन्छ भने साथमा चलचित्रमा पनि डिरेक्सन गर्दै हुनुहुन्छ, कलाकार हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ, अघि पनि भनिहालेँ मैले, र एकदम ह्यान्डसम पनि हुनुहुन्छ। उहाँको नृत्य त यति राम्रो छ होइन, हामी सबैले मन पराउने गर्छौँ। साथमा विभिन्न रियालिटी सोबाटै उहाँको यस क्षेत्रमा इन्ट्री पनि भएको थियो। हजुर, अब नाम भन्दैछु म गजित बिष्ट। आज हामीसँग हुनुहुन्छ कलाकार, कोरियोग्राफर र डिरेक्टर पनि भनौँ अब त, गजित बिष्ट, र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार।
हजुर, आरामै हुनुहुन्छ अनि व्यस्त पनि हुनुहुन्छ होइन?
एकदमै। ठिक ठिकै। अझै दसैँ तिहारको चहलपहलले गर्दाखेरि पनि ठिकै।
कस्तो रह्यो यहाँको दसैँ चाहिँ?
एकदमै राम्रो। पहिले जस्तो थियो त्यस्तै नै हो अहिले अब हाम्रो लागि होइन। नर्मल्ली वरिपरि सबैजना आफ्नो साथीभाइहरू, आफन्तहरू सबैजनासँग एउटा भेट्ने अवसर त्यही प्रदान हुने यही हो, हाम्रो चाडपर्वकै बेलामै हो होइन।
चाडपर्वले होइन?
अनि त्यो चिज चाहिँ अब यही यो बेला पनि हामीले त्यसरी नै सँगै धेरै पारिवारिक एउटा जमघटहरू चाहिँ भएर रमाइलो गर्ने एउटा वातावरण चाहिँ बन्यो।
कस्तो काठमाडौँमै हुनुहुन्थ्यो कि दसैँमा?
यसपालि म गइनँ, प्रायः जसो जहिले पनि विराटनगर जान्थ्यौँ हामी। यसपालि चाहिँ हामीले काठमाडौँमै मनायौँ। नर्मली सबैजना, बेसिकली सबैजना यहीँ काठमाडौँमै हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि यहीँ मनायौँ।
रमाइलो तिहार पनि आउँदैछ, यहाँलाई धेरै शुभकामना छ होइन दीपावलीको।
एकदमै यहाँलाई पनि धेरै धेरै शुभकामना।
र व्यस्त हुनुहुन्छ होला पक्कै पनि, सिरिज पनि आउँदैछ होइन, र पहिलोचोटि डिरेक्सनमा पनि हाल्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ थोरै?
एकदमै एकदम। सुरुमा चाहिँ कस्तो फिल हुन्थ्यो भने जस्तै स्टार्टिङ मैले कोरियोग्राफीबाट गरेँ, त्यसपछि एक्टर भएँ, त्यसपछि प्रड्युसर भएँ, अनि अब डिरेक्सन पनि गर्छु भन्ने चाहिँ 2 वर्ष अगाडिदेखि नै एउटा सोच चाहिँ बनाउँदै आइरहेको थिएँ होइन। अनि तर जब मैले अब यो अचानक एउटा अफर आयो, डिरेक्सन गर्ने कुरा भयो, स्क्रिप्ट पनि मेरै हो, अनि जासुस मामा भान्जी भन्ने, अनि यो गर्न जब स्टार्ट गर्न लागेपछि चाहिँ अझै डर लाग्न थालेको थियो, किनभने प्रड्युसर हुन बरु डर लाग्दैन रहेछ होइन, पैसा डुब्ने मात्रै डर हो, अरू त केही होइन, लगानीको मात्रै डर हो।
पैसा लगानी।
तर यहाँ चाहिँ अलिकति किनभने यत्रो अनुभव सँगालेको मान्छे, यति अनुभवी मान्छेले गरेको चिजमा सबैको एक्सपेक्टेसन चाहिँ अलि हाई हुँदो रहेछ, त्यसले गर्दा पनि अलिकति डर चाहिँ त्यो हुँदो रहेछ। अनि त्यसको लागि पनि अलिक बढी होमवर्क गर्नुपर्ने पनि देखिँदो रहेछ।
तर अनुभव छ नि त होइन, फिल्महरू पनि गर्नुभएको छ, कोरियोग्राफर पनि हुनुहुन्छ होइन,
हो, त्यही भएर सबैले त्यही नै सोच्नुहुन्छ नि त। जस्तै अब एउटा मेकरको हिसाबले, एक्टरको हिसाबले, कोरियोग्राफीको हिसाबले अगाडि आइसकेको हुनाले अनि अब डिरेक्सन गर्दाखेरि पनि केही न केही एउटा राम्रो चिज आउला कि भन्ने नै हुँदो रहेछ।
राम्रै
अनि त्यसले गर्दा नै आफूलाई पनि अनि अब राम्रो कुरा नै पस्क्यौँ भन्ने हिसाबले गर्दाखेरि चाहिँ अलिक बढी नै प्रायोरिटी दिएर बढी नै हार्डवर्क गर्नुपर्ने देखिँदो रहेछ।
मेहनत धेरै नै देखेको पनि छ होइन, कस्तो रेस्पोन्स आइरहेको छ अहिले चाहिँ?
त्यस्तै भइरहेछ अहिले। एकदम राम्रो रेस्पोन्स भन्नाले यस्तो हाम्रो अनियर भइसकेको छैन होइन, हामी रेडी गरेर बसेका छौँ।
तर त्यहाँ बनाउँदाखेरि पनि अब हेरिसक्नुभयो होला।
अनि त्यो चाहिँ हेरिसक्दाखेरि चाहिँ जे होस् एउटा सेटिस्फ्याक्सन चाहिँ पाएको छौँ र रमाइलो चिजहरू चाहिँ बनाएको जस्तो लाग्छ।
हजुर, कहिले आउँछ?
अब पछि थाहा। यो चाहिँ OSR डिजिटलबाट हो होइन अहिलेसम्म चाहिँ। अनि टेलिभिजनमा पनि उहाँहरूले कुरा गर्नुभएको रहेछ होइन, यो चाहिँ प्रोडक्सनै OSR डिजिटलको हो, मैले चाहिँ एउटा बनाएर दिने काम मात्रै गरेको हो। त्यसले गर्दाखेरि उहाँहरूकै दुई चारवटा कुराहरू यसो मिलाउँदै हुनुहुन्छ। यो OSRबाट चाहिँ आउने कन्फर्म भयो, टेलिभिजनतिर पनि कुरा भइरहेछ, त्यसले गर्दा अलिकति ढिलो भयो।
छिट्टै हामीले हेर्न पाउँछौँ होइन, यहाँको त्यो एकदमै हार्डवर्क पक्कै पनि देखेको छ होइन, किनभने अब यत्रो वर्ष अब धेरै अनुभव बटुल्नु भएको छ होइन, त्यही भएर पनि।
एकदमै देखिन्छ होला। हजुर,
र मुभीमा के छ?
लगभग सम्भवतः 7-8 महिनामा, 7-8 महिना होमवर्क गरिसकेपछि अनि फ्लोरमा जान्छौँ होला, त्यो किसिमको हामीले प्लान बनाएर बसिरहेछौँ अहिले।
र स्ट्रगलकै कुराकानी गरौँ होइन, र यो छरसम्म आउँदा होइन, यो स्टेप धेरै स्टेप पार गरेर आउनुभएको छ, कसरी सम्झिनुहुन्छ त्यो पहिलाको दिनहरूलाई जुन चाहिँ फर्स्टमा आउनुभएको थियो होइन, थोरै हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ
हजुर, पहिलेको कुरा सम्झिँदा झन् एउटा जोस जाँगर एनर्जी झन् डबल भएर आउँछ होइन। पहिलेको हिसाबले वास्तवमा के हो भने हामी काम गर्दै जान्छौँ अनि सफलता पनि हात पार्दै जान्छौँ र धेरै फ्यान फलोइङ पनि हुनसक्छ। मेरो त्यस्तो यथा फ्यान फलोइङ त हुनुहुन्न, तर जतिले चिन्नुहुन्छ धेरै नै माया गर्नुहुन्छ होइन। अनि त्यो हिसाबले पनि मात्तिने काम चाहिँ गरिएको छैन। अनि के हुन्छ भने फेरि आफ्नो धरातल बिर्सिने कुरा पनि भएन। अनि त्यो पृष्ठभूमिलाई याद गर्दा, आफ्नो धरातललाई याद गर्दा र पहिलेका कुराहरूलाई याद गर्दाखेरि चाहिँ एनर्जी अझै डबल भएर आउँछ। ओहो, म पहिले त त्यस्तो मिहिनेत गर्थेँ, अहिले त्यो मिहिनेत मैले गरे जस्तो छैन, अह यो त छुट्न दिनु हुँदैन। त्यसमा दुई तिनवटै कुरो हुन्छ। जस्तै तपाईँको मिहिनेत गर्नु भनेको तपाईँको एउटा मेन्टल्ली पनि हेल्दी हुनुहुन्छ र फिजिकली पनि हेल्दी हुनुहुन्छ, एउटा त्यो भयो। अर्को तपाईँले गरेको कामले पनि एउटा सार्थकता पाउँछ। त्यसले गर्दाखेरि पनि त्यो चिजहरूलाई सम्झिँदाखेरि चाहिँ एक किसिमको एनर्जी चाहिँ आइ नै रहन्छ एकदमै।
है, पोजिटिभ भाइब्स नै आउँछ होइन। र फर्दर प्लानिङ के छ?
अहिले त अब यही हो, एउटा यो हामीले दुई तिनवटा चिजहरू गर्ने प्लानमा छौँ। एउटा त यो जासुस मामा भान्जी भन्ने हामी गर्छौँ, अर्को चाहिँ सर्ट स्टोरीहरू पनि बनाउँदैछौँ। अब अहिले अब जमाना युट्युबको आइरहेछ, त्यसले गर्दाखेरि पनि अब अनलाइनमा हेर्न चाहन्छन्, एप्समा हेर्न चाहन्छन् होइन। अनि त्यो किसिमको पनि होमवर्क भइरहेछ र साथै दुईवटा मुभीको स्क्रिप्टमा नै बसिरहेछौँ अहिले चाहिँ तत्काललाई चाहिँ।
र छिट्टै नै हामीले मुभीमा पनि हेर्न पाउँछौँ होइन,
मुभीमा यो चाहिँ मैले डिरेक्सन पनि गर्ने प्लानमै छु।
मुभीमा पनि होइन।
हजुर, त्यही भएर मैले अनुभवको लागि चाहिँ जासुस मामा भान्जीबाट सुरु गरेँ।
हजुर, र यहाँलाई सफलता धेरै हजुर त्यो स्टेप चालिसक्नु भएको छ होइन।
हजुर हजुर, छ नहुने कुरै भएन नि।
र अभिनय चाहिँ छ कि छैन यहाँको त्यसमा? अभिनय पनि छ। अनि छोराछोरी पनि एकदम पोख्त हुनुहुन्छ होइन, उहाँहरूलाई पनि देख्न पाउँछ होला हामीले।
हजुर, ठ्याक्कै अहिले भन्न चाहिँ सक्दिनँ मैले। छोराछोरी चाहिँ अहिले पढाइमै छन् होइन, उनीहरू चाहिँ अहिले मुभीमा आउनलाई चाहिँ अलिकति समय लाग्ला उनीहरूलाई चाहिँ।
समय हजुर है, पढाइलाई पनि समय दिनु पऱ्यो हजुर, र देख्न पाउँछौँ जसरी पनि होइन।
उनीहरू चाहिँ ट्रेनिङमा छन् भनौँ न, ट्रेनिङ गर्ने टाइममा एकदमै डेफिनेटली।
र स्ट्रगलको कुरा पनि गरिहाल्यौँ र टेक्नोलोजीको एकदम विकास भयो, जस्तो युट्युबकै कुराकानी गर्नुभयो, सोसियल मिडियाको कुराकानी गर्नुभयो, र अहिले चाहिँ भनौँ भाइरल हुने पनि भनिन्छ होइन।
हजुर,
र अब कति कुराहरू त नराम्रो कुराहरू पनि भाइरल भएपछि ट्रेन्डिङमा आएपछि एकदम हिट भयो, राम्रो भयो भनेर पनि लिइन्छ, कति नराम्रो हुँदा पनि लिइन्छ होइन। यहाँलाई के लाग्छ, टेक्नोलोजीको विकास सँगसँगै विकृति आएको छ कि भन्ने लाग्छ?
एकदम डेफिनेटली। सबभन्दा बढी विकृति चाहिँ हाम्रै देशमा छ फेरि क्या, हाम्रै नेपालीहरूबाटै हुन्छ क्या। अनि अचम्म छ यहाँ के भइरहेछ भने जस्तै ट्रेनिङमा के चिज आउँछ, अब रिसर्च पनि कसरी गर्न थालियो भने नेगेटिभ वेबाट रिसर्च गर्न थालिएको छ क्या। अनि ट्रेनिङमा के आयो भन्दाखेरि ओहो ल एउटा कुनै न कुनै स्क्यान्डल, एउटा स्टन्ट नमचाएसम्म त नहुने रहेछ भन्ने खालको प्रवृत्ति चाहिँ बढी भइरहेछ। त्यो चाहिँ हुनु भएन। त्यो हुनु भनेको चाहिँ तपाईँको प्रतिभा नै मर्नु, तपाईँको क्रिएसन मर्नु। मान्छेले क्रिएसनै गर्न छोडिसकेका हुन्छन् होइन। नचाहिने किसिमको ढर्राहरू, अलिकति गाली गलो छाडा चिजहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर हेरियो भन्दैमा अनि हामीले पनि त्यो चिज गर्दै त्यसलाई फलो गर्दै अनि गर्न थाल्यौँ भने अनि हामी कहाँ जान्छौँ भन्ने कुरा, हाम्रो फ्युचर कहाँ जान्छ भन्ने कुरा हो होइन।
त्यही नै गरेर हिट हुने कि भन्ने।
केही हदसम्म इन्डियामा पनि छ होइन, इन्डियनहरूको युट्युब च्यानलमा पनि त्यो किसिमको चाहिँ प्रवृत्ति बढी छ होइन। त्यो हुनु चाहिँ राम्रो होइन होइन। एउटा सहज एउटा राम्रो तपाईँमा क्वालिटी छ र तपाईँमा प्रतिभा छ भने त्यो प्रतिभाको हिसाबले चाहिँ अगाडि आउनु पर्यो जस्तो मलाई लाग्छ होइन। त्यसरी गऱ्यो भने चाहिँ अगाडि अनि यसले चाहिँ के गर्छ, एउटा संस्कारको विकास पनि गर्छ, आफ्नो देशको कल्चरको, राष्ट्रियताको होइन, हरेक कुरा त जोगाउँदै पनि लानु पऱ्यो नि होइन। मलाई के लाग्छ भने अहिले हामी तत्काल क्षणिक भाइरल, क्षणिक हिट हुनको लागि जुन चिज हामीले अप्नाइरहेछौँ होइन, हामीले यो बिर्सिरहेछौँ कि जीवन र मृत्यु जुन सत्य छ नि, एक दिन त मर्नु नै हो नि त।
हजुर
तर मरेपछि तपाईँलाई कसरी सम्झिन्छन् भन्ने पनि त याद गर्नु पऱ्यो नि होइन र। मर्दाखेरिको तपाईँको मलानी हुने जुन भिड छ त्यो भिडले तपाईँलाई के भन्छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ।
हजुर,
त्यसले गर्दाखेरि म चाहिँ नेगेटिभ पक्षमा जाने कहिले पनि छँदै छैन। जे जस्तो छ, जतिले माया गर्नुहुन्छ, जतिले चिन्नुहुन्छ, त्यतिले चाहिँ एकदमै माया गर्नुहुन्छ।
एकदमै राम्रो तरिकाले होइन।
त्यो पोजिटिभ वेबाटै जान्छु म चाहिँ।
र किन पनि भन्यो भने अहिले त अभिनयलाई पनि टिकटकको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट पनि कतिजना चान्स पनि पाउनु भएको छ फेरि होइन, राम्रोहरू पनि हुनुहुन्छ र कतिजना चाहिँ अब हिट हुनको लागि
एकदम एकदम एकदम। होइन, मैले यस्तो भन्न खोजेको नराम्रो प्रवृत्ति चाहिँ बढी छ भनेको, राम्रो हिसाबले आउनु एकदम जरुरी छ होइन।
राम्रोको साथसाथै नराम्रो पनि
टिकटकबाट होस्, डान्सको माध्यमबाट होस्, अभिनयको माध्यमबाट होस्, सिङ्गिङको माध्यमबाट होस्, कुनै पनि माध्यमबाट एउटा प्रतिभा चाहिँ बाहिर आउनै पर्छ होइन। अनि प्रतिभा भनेको म पहिले पनि भन्ने गर्थेँ, प्रतिभा भनेको यस्तो आगो हो जसलाई तपाईँले जतिसुकै ढाकछोप गरे पनि त्यो बल्दै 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 गएर बाहिर निस्किन्छ निस्किन्छ होइन। आज आएर तपाईँको टिकटकको रूपमा, अब त पहिले चाहिँ कस्तो थियो भने हाम्रो बेलामा चाहिँ अलिक बढी नै स्ट्रगल थियो।
हामी चाहिँ जस्तै भिडियो सिडी बनाएर विभिन्न प्रोड्युसर डिरेक्टरकोमा जानु पर्थ्यो होइन, अनि उहाँहरूलाई त्यो हेर्ने फुर्सद पनि हुँदैन थियो भने अहिले चाहिँ के छ भने को मान्छे कतिको छ भन्ने कुरो यत्तिकै थाहा हुन्छ, उनीहरू यत्तिकै बाहिर निस्किरहेको हुन्छन्।
सोसियल मिडिया पनि त्यति मात्रामा लाग्नुपर्ने
केही गर्न पाएनन् भने पनि आफ्नो सेल्फ भिडियो बनाएर भ्लग बनाएर हालेर भए पनि अगाडि आइरहेका पनि छन् होइन।
चान्स।
म्याक्सिमम् थुप्रो इक्जाम्पल छ अहिले त।
हजुर
त्यसले गर्दाखेरि अब चाहिँ प्रतिभाले मर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अब स्कोप पनि ठुलै भएको छ, विभिन्न रियालिटी सोहरू, तपाईँको डान्स, एक्टिङ, मार्सल आर्ट, तपाईँको सिङ्गिङ, हरेक क्षेत्रको लागि चाहिँ त्यो किसिमको रियालिटी सो पनि बन्दैछ र एउटा लेभलमै बन्दैछ नि त।
हजुर,
त्यसले गर्दाखेरि अब चाहिँ नेपालमा पनि प्रतिभाहरूले चाहिँ मर्नु पर्दैन जस्तो लाग्छ अब चाहिँ।
सो नै अब चाहिँ होइन प्लेटफर्म राम्रोसँग पाउन सक्छन् भन्ने लाग्छ।
एकदम
र भनौँ न अब रियालिटी सोकै कुराकानी गर्नुभयो, तपाईँ त डान्समै पोख्त हुनुहुन्छ होइन, कस्तो लाग्छ यहाँलाई?
एकदम।
प्लेटफर्म त मिल्छ भन्नुहुन्छ र कति त रियालिटी सोबाट आएर विनर भएकाहरू पनि अहिले चाहिँ पलायन भएको अवस्था पनि छ र कति त्यो पुरस्कार नपाएको भनेर गुनासो पनि छँदैछ होइन, के लाग्छ यहाँलाई चाहिँ?
यो विभिन्न हामीले एउटा मात्रै पक्षलाई हेरेर कुरा गर्न पनि मिल्दैन होइन, सबैको आफ्नो आफ्नो चिजहरू छन्। जस्तै प्राइज नपाउने भन्ने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो एउटा सरकारलाई बुझाउने ट्याक्सको कुराहरूमा अलिकति गडबड भएको हो।
जसरी आउँदाखेरि चाहिँ नेगेटिभ वेले आइरहेको छ प्रायः।
त्यो चाहिँ अब यहाँ के छ भने जे बिक्छ त्यही गर्ने भन्नेतिर लाग्छौँ हामी, त्यो गर्नु हुँदैन होइन। त्यसलाई चाहिँ पोजिटिभ हिसाबले राम्रो हिसाबमा जे जस्तो पनि एटलिस्ट प्राइज प्राइज हो होइन। र अहिले त पहिले जस्तो त्यस्तो छैन, अहिले त ठुलै रूपमा ठुलै अमाउन्टमा ठुलै किसिमको नै आउँछ प्राइस पनि। त्यसलाई पोजिटिभ रूपबाटै बुझेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अगाडि पनि जस्तै रियालिटी सो गर्ने हाम्रो अर्गनाइजरहरूले पनि यस्ता कुराहरूलाई चाहिँ अगाडि स्पष्ट पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी एकदम व्याप्त रूपमा चाहिँ एजुकेटेड भइसकेको पनि छैनौँ होइन, र एजुकेसनको खाँचो पनि छ र त्यो हुँदै पनि छ र त्यसको लागि चाहिँ दुवै पक्षबाट चाहिँ चाहिन्छ। यताबाट पनि हामीले बुझिदिनु पर्ने हुन्छ भने अर्गनाइजरले पनि बुझाउने कामलाई पनि अलि बढी प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भन्नुहुन्छ। र अहिले त अब डान्समा पनि होइन रियालिटी सो आइसक्यो बुगी बुगी जस्तो होइन, एकदम फ्रेन्चाइज सोहरू पनि आएको छ, जस्तै कस्तो राम्रो राम्रो डान्सहरू रहेछ है भन्ने पनि लाग्छ है कहिलेकाहीँ त हेर्दाखेरि होइन।
एकदम एकदम। एउटा कुरो तपाईँले सोध्यो भने त्यो पलायन भयो भन्ने कुरामा चाहिँ के छ भने के गरिदिन्छन् भने जस्तै तपाईँको विनर भयो, यहाँ के छ भने कलाकार हुनु, प्रतिभावान हुनु, ट्यालेन्ट हुनु एउटा कुरा हो र त्यसलाई डोर्याउनु एकदम गाह्रो चिज छ क्या। यहाँ डोर्याउन सकिरहेको छैनन्। ट्यालेन्ट भयो, विनर भयो, अब त्यसलाई डोर्याउन सकेका छैनन् क्या। डोर्याउन सक्नु पर्यो, हार मानिदिइहाल्ने, हार मान्ने अनि निस्किहाल्ने होइन। त्यो भइसकेपछि हुँदैन, किन त्यसलाई त कन्टिन्यू दिन त सक्नु पर्यो नि। यहाँ कस्तो कस्तो सुपर स्टारहरूले त कन्टिन्युटी गर्न सकेन भने, आफ्नो लाइफलाई कन्टिन्यू अपडेट गर्न सकेन भने उनीहरू हराउने चान्सेसहरू बढी त्यत्तिकै देखिएको छ भने होइन, मै हो भन्नेहरू पनि त्यतिकै गइरहेछन् भने, किनभने तपाईँले केही न केही चिज गरि नै रहनुपर्छ क्या यो क्षेत्रमा।
देखिन्छ
यो क्षेत्र भनेको चाहिँ गाह्रो चिज हो होइन, किनभने यो मिडियामा प्रत्यक्ष रूपमा आइरहने कुरा भएको हुनाले पनि तपाईँले केही न केही केही न केही गरिरहनै पर्छ क्या।
गाह्रो छ कन्टिन्यू आउनलाई चाहिँ
भनेको नेगेटिभ स्टन्ट होइन, त्यही प्रतिभालाई कन्टिन्यू गर्न त सकिन्छ नि त। धेरै चिजहरू छन्, धेरै वेहरू छन्, धेरै अपर्च्युनिटीहरू छन्, त्यसलाई कसरी ग्र्याब गर्ने होइन। र समयलाई पनि एकदमै बुझ्नु पर्यो, हरेक कुराहरू चाहियो नि त। तपाईँको डिसिप्लिन चाहियो, सिन्सियरिटी चाहियो, हार्डवर्क चाहियो होइन, अलिकति पेसेन्स पनि चाहियो। यहाँ पेसेन्स नै हुँदैन क्या। यहाँ अहिलेको आउने युवाहरूमा त के देख्छु भने आज तपाईँको आज मिहिनेत गऱ्यो भने भोलि मैले सफलता पाइहाल्नुपर्छ भन्ने खालको सोच भएका छौँ, जबकि हामीले 15 वर्षसम्म स्ट्रगल गरेर कति दुःख गरेर आएका छौँ होइन।
बिस्तारै होइन,
अहिले म त्यो पेसेन्सको चाहिँ एकदमै कमी देखेको छु र त्यो धैर्यता चाहिँ सबैले राख्नुपर्छ चाहिँ भन्न चाहन्छु म।
त्यसलाई राख्यो भने चाहिँ कन्टिन्यू दिनु पऱ्यो होइन।
एकदम एकदम। अब सफलता त अवश्य पर्छ पर्छ, हात पर्छ पर्छ।
र भनौँ रियालिटी सो भइरहँदाखेरि चाहिँ एक्टिङको चाहिँ छैन कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। एक्टिङ कम्पिटिसन चाहिँ पहिला एकचोटि आएको थियो, कति विवाद भयो र बिचमा बन्द पनि भयो होइन।
एक्टिङलाई अलिकति प्रायोरिटी अलिक कम दिएको छ, एकदम सही कुरा हो। र अब फेरि आउँछ होला दुई तिनवटा कुरा, जस्तै मलाई पनि एउटा प्रोग्रामको लागि एउटा डिरेक्सन गर्नु पुरै जिम्मा दिने भन्ने खालको रियालिटी एक्टिङकै हो नै पनि भन्ने कुरा पनि आएको छ। र जस्तै म अब रियालिटी सो एक्टिङबाटै आएकै हो होइन। पहिले पनि भएका हुन् घटनाहरू, सुपर एक्टिङ कम्पिटिसन भन्ने थियो टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट त्यो बन्द पनि भयो।
त्यही कुरा नै मैले
पछि गएर मैले कन्टिन्यू गरेँ, खोजी प्रतिभाबाट आएँ भनेपछि आउँछन् अब फेरि त्यो किसिमको। अब बिचमा आइरहेको थियो अब त्यो विभिन्न किसिमले हाम्रो के अरे शोभित बस्ने सरहरू, निश्चल बस्ने सरहरूबाट एउटा हुन आँटेको थियो, फेरि त्यो अर्गनाइजर के कसो कुराहरू नमिलेर त्यो रोकिया होला होइन। त्यसपछि त्यो रियालिटी सोहरू आउँदैछन्, आउनु चाहिँ आत्तिनु पर्दैन। तर अभिनयमा तपाईँको अभिनयमा राम्रो दक्षता छ र तपाईँ मिहिनेती हुनुहुन्छ भने त्यो रियालिटी सो नभए पनि अडिसन चाहिँ भइरहेछ अहिले।
अहिले चाहिँ म्याक्सिमम् चलचित्रहरूले चाहिँ अडिसन लिएरै कलाकारहरू लिने गरेको छ र अहिले चाहिँ एकदमै पारदर्शी पनि छन्। त पहिले पहिले चाहिँ पैसा खुवाएर हुने त्यो चान्स छैन अहिले चाहिँ। अहिले आएर चाहिँ एकदम फेयर रूपमा तपाईँमा प्रतिभा छ भने चाहिँ
फेरि दर्शकहरू पनि अलिकति बाटो भइसक्नु भयो नि त अहिले त होइन, दर्शकहरू पनि।
दर्शकहरू हो नि एकदमै एकदमै। सो तपाईँ हामीले जे गर्छौँ त्यो प्रत्यक्ष रूपमा दर्शकले थाहा पाउने बेला भइसकेको छ होइन, त्यो अवस्था छ अहिले चाहिँ। त्यसले गर्दाखेरि ढाकछोप केही पनि हुँदैन, जे प्रतिभा पनि आउँछ। रियालिटी सो एउटा होला, डान्सको होला, सिङ्गिङको होला, एक्टिङको नहोला, ड्रइङको नहोला, मार्सल आर्टको नहोला, तर प्रतिभा भएको मान्छे कुनै कुनै एउटा मोबाइलले खिचेर तपाईँले आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ भने अहिले त छेक्ने ओर्ने भन्ने कुरै छैन नि।
तर अब बिस्तारै हुँदैछ। र अघि नै कुरा उठाइसक्नुभयो, पहिला चाहिँ नातावाद कृपावाद भनिन्थ्यो है, र मसँग पैसा छ ल हिरोइन बनाउन हिरो बनाउन भने पनि त्यो चान्स थियो पहिला।
एकदमै
अहिले चाहिँ अब दर्शकहरूले त्यस्ता फिल्महरू मनै पराइदिनुहुन्न होइन।
एकदमै एकदमै छैन, सकिँदैन भनेको तपाईँमा प्रतिभा नै छैन भने तपाईँले लाखौँ रुपियाँ खर्चै गरेर आयो भने पनि नि के समय त हो नि, एउटा दुईवटा काम गर्नुहुन्छ त्यसपछि त तपाईँ पलायन हुनैपर्छ।
हजुर, त्यो रहरको रूपमा मात्रै
सोखले मात्रै हो त, सोखले आउने पनि एउटा जमात छ, फेरि सोखले आउने पनि छ, नबुझी आउने पनि छन् होइन, कोही भयङ्करै मिहिनेत गर्ने पनि छन् तर वे नभेटाएकाहरू पनि छन् होइन, सबैको आफ्नो आफ्नो।
आउँदैछ हो। हजुर, आफ्नो ठाउँ छँदैछ र रियालिटी सोबाटै यहाँको इन्ट्री भएको यो क्षेत्रमा होइन, र कसरी लिनुहुन्छ त्यो दिनमा जाउँ न।
हजुर हजुर। होइन, एकदमै रमाइलो लाग्छ त्यो बेला। हामी जस्तै म त अब विराटनगरबाट आएको एउटा केटो होइन,
त्यति बेला त कस्तो टेलिभिजन हेर्ने फेरि छुट्टै किसिमको माहौल पनि थियो कि हामी है भन्ने थियो होइन, र मैले कति रेगुलरली पनि हेर्थेँ क्या त्यो सो चाहिँ एकदम राम्रो पनि थियो।
एकदम टेलिभिजन त अनिवार्य रूपमा नै हेरिन्थ्यो नि। अनि एकदम अब त्यो बेलामा भनेको अरू यसरी म सबैको हात हातमा त्यसरी मोबाइल नै थिएन, अनि त्यो अब जमाना त तपाईँको 61-65 सालकै कुराहरू हुन् होइन। अनि त्यो बेलामा एक किसिमको ऊ चाहिँ थियो, अब हामी 16,000 पार्टीसँग देशभरिबाट छानिँदै छानिँदै गएर अचम्म लाग्छ, म त टप 5मा पुग्ने नै मेरो लागि ठुलो कुरा हो जस्तो लाग्थ्यो होइन, तर टप 5बाट पनि एउटा फर्स्ट रनर अप हुन पाएँ होइन। अब आज आएर हाम्रो विनर हाम्रो राजेन्द्र नेपाली, धुर्मुसको जुन डुप्लिकेट गर्दै गर्दै आउनु भएको थियो राजेन्द्र नेपाली, अहिले आएर मुन्द्रेको कमेडी क्लबमा उहाँ अब भयङ्कर हिट हुनुहुन्छ।
हजुर हजुर, सन्दीप छेत्री पनि हुनुहुन्छ, राजबल्लभ कोइराला अर्कोमा रियालिटी सोमा।
सन्दीप छेत्री चाहिँ होइन, यस्तो सन्दीप छेत्री, राजबल्लभ कोइराला, हाम्रो विनोद पौडेल जुन अहिले ओस्कारको सिओ हुनुहुन्छ, अनि हामी चाहिँ खास सुपर एक्टिङ कम्पिटिसनमा चाहिँ थियौँ, अनि हामी टप 10मै पुगेका थियौँ।
हजुर
सन्दीप छेत्री पनि हो त्यो बेला टप 10मै पुगेका थियौँ, तर त्यो प्रोग्राम टप 10बाट बन्द भयो।
हजुर हजुर
अनि पछि उनीहरू चाहिँ हिसाबले स्ट्रगल गर्दै गए, अनि म पनि आफ्नो हिसाबमा म कोरियोग्राफीमा लागिरहेको थिएँ। अनि फेरि यो खोजी प्रतिभा आउँदाखेरि चाहिँ अनि म मात्रै यता आइपुगेँ।
तपाईँ चाहिँ रियालिटी हुँदै हुँदै अहिलेसम्म यो स्थानमा आउनुभएको छ होइन, र कतिजना कलाकारहरू पनि अहिले विदेश पलायन हुनुभएको छ होइन, जस्तै अब राजबल्लभ कोइरालाकै कुराकानी उठाउँ, कति धेरै हुनुहुन्छ होइन, जुन चाहिँ एकदम राम्रो फिल्म इन्डस्ट्रीमा राम्रो गर्दा गर्दै पनि पलायन हुनुहुन्छ क्या, के भन्नुहुन्छ, के लाग्छ तपाईँको भ्यूमा चाहिँ?
हजुर एकदमै, हजुर हजुर। यस्तो होला, हामीले जुन बाहिरबाट देखिरहेको हुन्छौँ नि, यहाँ राम्रो हुँदा हुँदै पनि बाहिर गयो भने हामी जुन बाहिरबाट देखिरहेको हुन्छौँ नि, भित्र त्यो थिएन कि होइन र, उहाँको आफ्नै बाध्यता थियो कि। जहाँसम्म मैले राजबल्लभलाई चिन्छु, राजबल्लभ एउटा राम्रो साथी हो मेरो होइन, उसको चाहिँ बाध्यता थियो। यहाँ हेर्दाखेरि चाहिँ भयङ्कर हिरो भन्ने यताउति थियो, तर त्यो किसिमको स्कोप थिएन होइन। उसले त्यो डोर्याउन खोजेर मात्रै हुँदैन होइन। सबले के भनिदिनु भने अब सबै साथीभाइ जस्तो भइदिने, अनि मेरो मुभी एउटा एकदम भयङ्कर रोल छ यो छ होइन, अनि यसो मिलाएर गरिदिनु पऱ्यो भन्दै त्यो मिलाउँदा मिलाउँदा बिचराको जिन्दगी जाने पनि हुनसक्छ नि त होइन।
हजुर हजुर।
अब त्योभन्दा बढी अपर्च्युनिटी उसले उहाँ देख्यो होला होइन। त्यसको मतलब ऊ अब सधैँ उहाँ बस्छ भन्ने पनि छैन, उसलाई अझै पनि अभिनय गर्न अझै पनि रहर छ, कुनै बेला ऊ फर्केर आउला आशा गरौँ।
र मैले यहाँलाई यही कुरामा होइन, जस्तै अब कति उहाँको मात्रै कुरा नगरौँ, कतिजना कलाकार हुनुहुन्छ, अब रमेश सुवेदी पनि हुनुहुन्छ, कति हुनुहुन्छ है, कति औँलामा गनेर पनि भ्याइँदैन, यस्तो धेरै हुनुहुन्छ।
अनि यस्तो छ, अब फर्किने क्रम पनि हुँदैछ, फर्किने।
फेरि उहाँ पनि हुनुहुन्छ, त्यही त म त्यही कुरा जोड्दैछु, जस्तै अब फर्की हुनुहुन्छ तर कति धेरै नेगेटिभ कमेन्ट पनि आउँछ, सरोज खनाल दाइकै कुराकानी गरौँ होइन, जुन चाहिँ अब जति जोस जागर थियो विदेशमा गएर फाल्नुभयो, पैसा कमाउनु भयो, अहिले चाहिँ अब फेरि कलाकारिता क्षेत्रमा आउनुभएको छ, नेगेटिभ कमेन्ट पनि धेरै आउने गर्छ होइन, र के लाग्छ?
हजुर हजुर। यस्तो हो तपाईँको यो हरेक चिजमा क्या पोजिटिभ मात्रै कमेन्ट भएको त यो संसारमा छँदै छैन, र पोजिटिभ मात्रै कमेन्ट हुन्छ भने त्यो चाहिँ त्यो चिजै होइन, त्यो मान्छे नै होइन क्या होइन।
नेगेटिभ छँदैछ। हजुर,
हामी मानव भइसकेपछि हामीले पोजिटिभ नेगेटिभ दुइटै हामीले भेट्छौँ र हामी पनि कमेन्ट गर्छौँ क्या।
दुइटै नै
जस्तै मलाई चाउमिन मनपर्छ भने तपाईँलाई चाउमिन मनपर्छ भन्ने छैन, तपाईँलाई मोमो मनपर्छ होइन।
हजुर,
मोमो मनपर्छ भने तैँले मोमो किन मन पराइस्, चाउमिन मन परा, त्यहाँ चाउमिन यति राम्रो छ भन्न पनि मिल्दैन। के हुन्छ भने जस्तै सरोज दाईको उहाँ जानुभयो होइन, त्यो बेला जानुभयो, उहाँको आफ्नै बाध्यता थियो होला, धेरै कुराहरू थियो होला, स्ट्रगल गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, त्यहाँनिर जीवन व्यतीत गर्नुभयो, तर फर्केर आएर पनि त्यो कलाकारितालाई कन्टिन्यू गरेर पनि आज म्याक्सिमम् मुभीमा उहाँको खाँचो छ क्या, उहाँले त्यति राम्रो काम गरिदिनु भएको छ होइन।
आफ्नो इन्ट्रेस्ट प्रायः देख्नुहुन्छ
रमेश उप्रेती दाई आउनुभयो फर्केर, कति राम्रो एउटा यति लेभलको एउटा मुभी बनाइदिनु भयो, एउटै मुभीले कति राम्रो गरिदिनु भयो, अर्को पनि तयारीमा हुनुहुन्छ उहाँहरू, भनेपछि करिश्मा दिदी फर्किनु भयो होइन, धेरैजना हुनुहुन्छ।
फर्किँदै पनि हुनुहुन्छ। उहाँ बस्नु जो बस्नुहुन्छ उहाँलाई पनि नराम्रो भन्न चाहन्न, किनभने आफ्नै चिजहरू छन्, दुनियाँदारी बुझ्नुपर्ने हुन्छ, के हुन्छ।
बाध्यता पनि हुन्छ कहिलेकाहीँ।
तर उहाँ बस्ने बित्तिकै चाहिँ नेपाली माटोलाई राष्ट्रियतालाई बिर्सेको भन्न चाहिँ हामीले मिल्दैन, किनभने सबैको आफ्नो आफ्नो बाध्यता छ क्या। अब एउटा फ्रेङ्कली भन्नुपर्दा चाहिँ भोको पेटले राष्ट्रगीत गाउन सकिँदैन क्या, होइन र?
भनेपछि यस्तो भन्न मिल्छ कि नेपाली कलाकारिता क्षेत्रमा अझै पनि सर्भाइभ हुने जुन चाहिँ त्यो माहौल अझै बनिसकेको छैन, होइन?
होइन, त्यसो पनि भन्न मिल्दैन। के छ भने तपाईँका पेसेन्सका साथ तपाईँ लाग्नुभयो भने, पेसेन्सका साथ तपाईँ लाग्नुभयो भने डेफिनेटली जस्तो सुकै मान्छे पनि अहिले त राम्रो छ नि स्कोप, कसले भन्नु होइन?
तर अहिले त कति विकास भइरहेको छ।
मिडिया लाइनमा नलाग अहिले सबभन्दा बढी बाँच्ने भनेको त मिडिया लाइनमा लाग्ने नै हुनुहुन्छ होइन।
पहिलाको
चलचित्र मात्रै कुरा आउँदैन क्या, चलचित्र, म्युजिक भिडियो, एड होइन, स्टेज प्रोग्रामहरू यताउति गर्दा गर्दै अहिले सबैभन्दा राम्रो छ अहिले कलाकारहरूलाई चाहिँ होइन। त्यसले गर्दा पनि अहिले म्याक्सिमम् के अरे दर्शक, जो दर्शक भएर चलचित्र टेलिभिजनहरू हेर्नुहुन्थ्यो उहाँहरू पनि अब कलाकार बन्ने इन्ट्रेस्ट लिएर आउँदै हुनुहुन्छ क्या।
हजुर,
म्याक्सिममको त्यो चिज छ भनेपछि केही न केही त छ नि त यहाँ होइन। होला लाखौँको इन्ट्रेस्ट होला, हजारजनाको अथवा 100जनाको सपना पुरा होला, तर अहिले चाहिँ यसप्रति चाहिँ अलिकति झुकाव बढी छ।
पहिलाको तुलनामा धेरै नै प्रगति भइरहेको छ र राम्रो राम्रो कलाकारहरू पनि आइरहनु भएको छ होइन।
धेरै नै छ, अहिले त धेरै नै छ।
र हामीले देख्न सक्छौँ अब कति प्रोफेसन छोडेर पनि कलाकारितामा लाग्छु भनेर पनि आउनुभएको पनि हुनुहुन्छ होइन।
हजुर, एकदम एकदम,
र एकदमै राम्रो हुँदै गएको छ र विदेश पलायन नहुनुहोस्, हामी त्यही भन्छौँ कलाकारहरूलाई, किनभने कलाकार भनेको देशको गहनै हुनुहुन्छ होइन।
हजुर हजुर,
र बाध्यता होला कहिलेकाहीँ हुन्छ, तर गए पनि फर्केर आउनुपर्छ भन्ने मान्यता चाहिँ मलाई म होइन।
होइन राख्नुहुन्छ, सबैजनाले राख्नुहुन्छ, सबैजनाले यस्तो हुन्छ, हरेकले के हुन्छ भने आफ्नो लागि मात्रै बाँच्ने भन्ने पनि हुँदैन होइन। एउटा सफल भविष्यको लागि गएको हुन सक्नुहुन्छ, आफ्नो फ्यामिलीको लागि, आफ्नो आफ्नो जुन हुन्छ नि इच्छा नहोला त बिचरा। म अरू के होइन, म नजिकबाट चिनेको के साथीको कुरा गर्दाखेरि जस्तै सुभाष थापा, ऊ यति राम्रो कलाकार हो, 15-16 वर्ष थिएटर गरेर नेपाली चलचित्र क्षेत्रमा आएर कति राम्रो राम्रो काम गर्दाखेरि पनि ऊ युएस गयो होइन, तर एकदमै उसको फ्यामिलीको कारणले गर्दा क्या, फ्यामिलीको भविष्य सुरक्षित गराउनको लागि, आफ्नो छोराछोरी, श्रीमती, मम्मी ड्याडीको भविष्यको चाहिँ एउटा सक्सेस सुरक्षित गराउनको लागि चाहिँ ऊ त्यसरी गएर अब बस्नु परेको छ होइन। अब यसको अर्थ होइन ऊ सधैँ बस्छ भन्ने छैन, एउटा आउँछ, एउटा ठाउँ बस्छ, एउटा लिमिटेसन भनौँ न, एउटा पोइन्टमा गइसकेपछि ऊ अवश्य ऊ पनि फर्किन्छ, उसलाई पनि इन्ट्रेस्ट छ जो। अनि कस्तो हुन्छ भने यो कलाकारिता भन्ने कुरा चाहिँ एकचोटि नसा लागेको चिज तपाईँ संसारको कुनै कुनामा गए पनि नि छोड्न सक्नुहुन्न क्या, छोड्न सकिँदैन।
हुनै सकिँदैन। साथमा अघि धेरै नै भाइरलको कुरा पनि उठायौँ हामीले होइन। चर्चित हुन सबैको रहर हुन्छ होइन। अब यो क्षेत्रमा आएका छौँ भने चर्चा कमाउनै आएका छौँ, लोकप्रिय हुनै आएका छौँ होइन। र अहिले दर्शकहरू पनि अलिकति चेन्ज हुनुभएको जस्तो लाग्छ मलाई, किनभने जुन चाहिँ भाइरल भइरहेको कुराहरू नै हेर्न खोज्नुहुन्छ, जुन चाहिँ भिडियोहरूकै कुराहरू उठाउनु भयो कि होइन, र चर्चित हुन सबैलाई मन लाग्ने कुरा त हो नि होइन।
होइन, चर्चामा आउनु राम्रो कुरा हो, चर्चामा आउनु राम्रो कुरा हो, तर सकेसम्म चाहिँ पोजिटिभ वेबाट आउँदाखेरि एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ हामीले एकदमै स्वार्थी भएर पनि सोच्नु हुँदैन जस्तो लाग्छ होइन। तपाईँले स्वार्थी मात्रै भएर भन्दा नि आफ्नो लागि पनि सोच्नुहोस्, फ्यामिलीको लागि पनि सोच्नुहोस्, समाजको लागि पनि सोच्नुहोस् र देशको लागि पनि सोच्नुहोस् होइन र। अनि यसले दिने म्यासेज त वर्ल्ड वाइड जाने हो नि त। अब आएर युट्युबमा भनेको कुराहरू त तपाईँको अब नेपालबाट चाहिँ निस्किने अब नचाहिने नचाहिने छाडा शब्दहरू बोलेर इन्टरभ्यू दिएर उ गरेर अगाडि बढेको चिजहरू चाहिँ ए त्यहाँ चाहिँ त्यस्तै हुन्छ भन्ने बनाउने हो कि नेपालमा चाहिँ यस्तो सभ्यताको विकास चाहिँ छ, त्यहाँ एकअर्कामा रेस्पेक्ट छ होइन र, हरेक चिजलाई एउटा सम्मान गर्ने एउटा किसिमको ह्याबिट छ भन्ने खालको चिज पनि त हामीले एउटा प्रवाह गर्नु पर्यो नि होइन र, त्यस्तो लाग्छ।
हजुर, पुराना कलाकारहरूले चाहिँ होइन पक्कै पनि जगेर्ना पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ जस्तो लाग्छ।
एकदमै
र साथमा चाहिँ कलाकारिताकै क्षेत्रमा होइन कति वर्ष लाग्नुभएको पुरानो स्रष्टाहरू हुनुहुन्छ, जुन चाहिँ अब अन्त्य अवस्था आउँछ, अब रोगकै कुरा आउला होइन, एकदमै चन्दा उठाउनु पर्ने स्थिति होइन, र त्यो स्थिति पनि त आएको छ नि त कति कलाकारहरूलाई अब यही क्षेत्रमा लाग्छु, म विदेश जाँदिनँ, यहीँ नै जे गरे पनि म यहीँ गर्छु भनेर माया गरेर बस्नु भएको छ।
आएको छ एकदमै।
र सरकारले पनि त अलिकति हेरिदिनु पर्ने हो जस्तो लाग्छ, किनभने कलाकार भनेको त राष्ट्रको गहना पनि त हुने होइन।
अब यो एकदम एकदम। अब यहाँ गहना त गहना भन्ने छ, अब कहाँ लाउने गहना भन्ने कुरा मात्रै हो होइन, यहाँ गाह्रो त छ र त्यसको लागि लडाइँ पनि लडिरहनु भएको छ।
के भन्नुहुन्छ?
हाम्रो विभिन्न सरकार निकायहरू छन् होइन, हाम्रो चलचित्रसँग सम्बन्धित नै अब धेरै संस्थाहरू छन् होइन, तपाईँको कलाकार सङ्घ, प्राविधिक सङ्घ, निर्माता सङ्घ, चलचित्र सङ्घ होइन, विभिन्न किसिमका छन् नि त। त्यो सङ्घहरूले पनि लड्ने काम चाहिँ गरिरहेछ र साथसाथै अब विकास बोर्डले पनि अब राज्यसँग एउटा डाइरेक्ट लाने काम पनि गरिराखेको छ र त्यसको र पहिलेको हिसाबमा धेरै परिवर्तन चाहिँ आएको छ। एउटा चलचित्र नीतिको कुराहरूलाई पनि अगाडि बढाउने काम पनि लगभग हुँदैछ होइन, नभएको चाहिँ होइन, अलिकति द्रुत गतिमा हुन नसकेको त्यसलाई स्वीकार्नु पर्ने हुन्छ, त्यसलाई तीव्रता चाहिँ दिनु पर्यो हामीले।
तीव्रता दिनु पर्यो र सरकार निकायवालाहरूले यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो। जस्तै मै अब कलाकार सङ्घमा 3 वर्ष बसेँ र हामी बसिन्जेल चाहिँ त्यसको लागि लड्ने कामहरू चाहिँ गऱ्यौँ हामीले। अब कलाकारहरूको लागि एउटा कोष खडा गर्ने काम पनि छ र त्यहाँ कोषमा धेरै अब चिजहरू रकमहरू पनि छन् र विभिन्न हस्पिटलले चाहिँ 50% चाहिँ डिस्काउन्टको उसमा हाम्रो उपचार गरिदिने कुराहरू पनि छन् होइन। दुई चारवटा हस्पिटलले त्यो पनि गरेको छ र त्यसलाई अगाडि बढाउने कामहरू पनि गर्दै हुनुहुन्छ जस्तो लाग्छ। र कहिलेकाहीँ त्यस्तै हो, कहिलेकाहीँ पुरा सेलाए जस्तो देखिन्छ, सङ्घ संस्थाहरू सेलाए जस्तो देखिन्छ, कहिलेकाहीँ भयङ्कर चुनाव आएको बेलामा चाहिँ भयङ्कर आगो भएर अगाडि बढेको जस्तो पनि देखिन्छ।
पारित चाहिँ न भएको होइन,
चुनावको बेला मात्रै होइन, होइन, त्यो चाहिँ सधैँभरि चाहिँ
त्यो कुरा पनि धेरै नै उठ्छन् होइन, चुनावमा चाहिँ गर्छु त्यो गर्छु भन्नेहरू कुरा पनि उठिरहेको हुन्छ, तर पारित हुने बेलामा चाहिँ कुरा धेरै, काम चाहिँ थोरै।
हजुर अलिकति गाह्रो छ र पहिले जस्तो छैन। अहिले चाहिँ कस्तो छ भने कलाकारहरूलाई केही गाह्रो साह्रो भयो भने सङ्घ संस्थाहरू सबै लागि परेर त्यसको लागि चाहिँ एकजुट हुने कार्य पनि अहिले चाहिँ सुरुवात भएको छ, अहिले चाहिँ राम्रो भएको छ।
पोजिटिभ कुरा मात्रै सोच्नुहुन्छ।
अनि त्यो मात्रै होइन, जस्तै कलाकारको मात्रै होइन, हामी त कलाकारहरूले पनि बाहिर कसैलाई के हुने बित्तिकै अब इक्जाम्पलको लागि धुर्मु सुन्तलीले धेरै गर्नुभएको छ, जस्तै अहिले शिशिर भण्डारी एकदमै लागि परेको छ। कसैलाई कोही पनि गरिब दुखी जे हुने बित्तिकै जो मिडियामा जो अगाडि छ, जसको बोली बिक्छ, जसलाई विश्वास गर्छन् भनेको उसैको थ्रुबाट त सहयोग जुटाउने हो होइन। त्यो काम उसले पनि गरेको छ र त्यस्तै कामहरू धेरैजनाले गर्नुपर्छ जस्तो मलाई लाग्छ र म पनि भविष्यमा सायद होइन त्यस्तो काममा लाग्छु होला।
धुर्मु सुन्तली कुरा उठाइहाल्नुभयो, उहाँले त आफ्नो कलाकारिता चटक्कै छोडेर होइन अब समाजसेवामा नै लाग्नु भएको छ होइन, र कति धेरै कलाकार हुनुहुन्छ अहिले चाहिँ समाजसेवामा लाग्ने होइन, र साथमा चाहिँ पारित भएको पोजिटिभ कुराहरू गर्नुहुन्छ दाइले धेरै होइन, किनभने अब भएको छ कलाकारलाई राम्रै भएको छ भन्नुभएको छ, अझै राम्रो होस् हामी त्यही नै भन्छौँ।
हजुर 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 हजुर
र अब अन्त्यतिर आइसक्यो होइन, यहाँसँग अझै धेरै कुराहरू सोध्न बाँकी नै थियो र अझै समय सकिसकेको छ।
ए हो र।
अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले कलाकारिता कुरा गरिरहँदाखेरि चाहिँ कति पलायन भएको छ, यहाँ त धेरै वर्ष भइसक्यो यही क्षेत्रमा लाग्नु भएको, त्यही माथि पनि रियालिटी सोलाई बुझेर आउनु भएको होइन, र धेरै हाम्रो दर्शकले बुझ्नु पनि भयो होला।
हजुर हजुर हजुर।
र अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेको कुरा हाम्रो लाइफ ओके टेलिभिजनमा बसिरहनु भएको दर्शकहरू?
अनि मनमा लागेको अहिले सबैभन्दा अघि उठाएको कुराहरू चाहिँ जस्तै अहिले चाहिँ कस्तो छ भने युट्युबको जमाना आएको छ, हरेकको हात हातमा मोबाइल छ, मोबाइलमै एप्स र युट्युबमा धेरै कुरा हेर्न सकिन्छ। तर कस्तो भने यदि हामी सच्चा अब नेपाली हौँ होइन, किन हरेकको घरमा तपाईँको आमा, बहिनी, भाउजू, श्रीमती, छोरी, दिदी, बहिनी कोही न कोही त छ नि त। भनेपछि त्यो चिजलाई बिर्सिनु भएन। आफूको यहाँ आफू यो के अरे भन्ने बित्तिकै तपाईँको भन्छ नि आत्तिनु मात्तिनु र पात्तिनु भएन भन्छ नि होइन र। पात्तिनु भनेको चाहिँ कस्तो भने मौका मिल्यो कि छाडा बोलिदिइहाल्ने होइन नि त। भनेपछि त्यो प्रवृत्ति, त्यो विकृति बढी आएको छ, त्यस्तो चिजलाई चाहिँ प्रोत्साहन नगर्नुहोस् होइन। एकदमै राम्रो राम्रो चिजहरूलाई चाहिँ सबैले प्रोत्साहन गर्नुहोस्। यो त्यसले गरेको यसले गरेको भन्नुभन्दा पनि राम्रो काम जोसुकैले गरोस्। जस्तै दुश्मनले पनि, शत्रुले पनि राम्रो काम गरिरहेछ भने त्यसलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ र एप्रिसिएट गर्न चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। त्यति नै भन्न चाहन्छु, त्योभन्दा बढी त के भन्नु। अब म पनि केही राम्रो राम्रो कामहरू गर्ने कोसिसमा छु होइन। मेरो पनि कामलाई हेरेर कमी कमजोरीलाई औँलाइदिनुहोस् र अब होइन सही गलत के भइरहेछ, गलत भइरहेछ भने भनिदिनुहोस्, त्यसलाई सुधार्ने कामहरू गर्छौँ।
धेरै नै राम्रो कुराकानी गऱ्यौँ र हुन पनि हो कलाकार भनेको राष्ट्रको गहना नै हुनुहुन्छ र उहाँले जहिले पनि म इन्टरभ्यू लिँदाखेरि एकदम पोजिटिभ कुराहरू बढी गर्नुहुन्छ र कहीँ कतै होइन सरकारले पनि सहयोग त गर्नुभएको छ कलाकारलाई र कहीँ कतै अझै सहयोग नपुगेको हो कि सरकारको ध्यान अझै कलाकारितातर्फ कलाकारतर्फ नगएको हो कि भन्ने कहिलेकाहीँ चाहिँ हामीलाई महसुस हुने गर्छ। किनभने कति कलाकारहरू विदेशिनु भएको छ, कति राम्रो राम्रो फिल्म दिने कलाकारहरू, कति राम्रो अभिनय गर्ने कलाकारहरू जुन विदेशिनु भएको छ र पक्कै पनि उहाँलाई यो कलाकारिता छोडेर चट्ट छोडेर विदेशिनु मन त पक्कै पनि थिएन होला, यो आफ्नो ठाउँमा बाध्यता भएर नै उहाँ विदेशिनु भएको छ। यदि सरकारले नेपालमै कलाकारिता क्षेत्रमा नै अझै राम्रो त भएको छ, अझै पनि कलाकारलाई अझै प्रोत्साहन गर्ने, अझै राम्रो राम्रो अवसरहरू दिलाउने र उहाँको लागि एउटा बाँच्न सक्ने आधार छ है भनेर विश्वास दिलाउने खालको काम गरिदियो भने कोही कोही कलाकारहरू पनि विदेशिनु पर्दैन थियो होला। यस्तै विषयमा कुराकानी गऱ्यौँ र उहाँले सिरिज बनाउनु भएको छ, छिट्टै नै आउँदैछ यहाँहरूको माझमा। साथमा फिल्ममा डिरेक्सन पनि गर्दै हुनुहुन्छ, दुई तिनवटा फिल्म डिरेक्सन गर्दैछु पनि भन्दै हुनुहुन्थ्यो र फिल्ममा पनि डिरेक्सन गर्दै हुनुहुन्छ र हामीले छिट्टै नै उहाँले डिरेक्सन गरेको चलचित्र हेर्न पाउँछौँ, उहाँको अभिनय पनि हेर्न पाउँछौँ। साथमा विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ उहाँ र विभिन्न भनौँ न यो मिडियामा नै छाइरहनु भएको छ, एकदम योगदान दिइरहनु भएको छ। अझै पनि उहाँलाई धेरै धेरै प्रगतिको हामी शुभकामना दिन चाहन्छौँ। रमाइलो कुराकानी भयो आज कलाकार कोरियोग्राफर गजित विष्टसँग र साथमा डिरेक्टर पनि भन्छौँ उहाँसँग। र अर्को हप्ता एउटा नयाँ गेस्टको साथमा र सेलिब्रिटीको साथमा उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण लाइफ टेलिभिजनको टिमसहित म श्रेया बिदा माग्छु। नमस्कार।